नमस्कार, म राजेन्द्र डङ्गोल। आज थाहा खबरमा हामी थाहा टक सो लिएर आइरहेको छु। आज हाम्रो साथमा हुनुहुन्छ सङ्गीतसँग सम्बन्धित एकजना व्यक्तित्व। उहाँले 3000 भन्दा बढी नै सङ्गीत संयोजन गरिसक्नु भएको छ अनि सङ्गीतकारमा पनि उहाँ धेरै नै चर्चामा आउनुभएको व्यक्तित्व हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ आज जीवित जल्मी महर्जनज्यू।
हजुर, धन्यवाद राजेन्द्रजी।
हजुर, अब हामी कार्यक्रममा आज उहाँको सङ्घर्ष, अनुभव, योगदानका कुराहरू पनि गर्नेछौँ। यस्तै विविध विषयमा उहाँसँग हामी आज कुरा गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ हामी। जीवितजी, स्वागत छ।
धेरै धेरै धन्यवाद छ मलाई अब थाहा खबरमा इन्भाइट गर्नुभयो, पडकास्ट, मेबी यो फर्स्ट पडकास्ट है, त्यसको लागि तपाईँले बोलाउनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु।
या, हामी सुरु गरौँ। अब तपाईँको यो सङ्गीत कर्म कहिलेदेखि सुरु भएको हो होइन? जस्तै बाजे हुनुहुन्छ विष्णु जल्मी, उहाँसँगको तपाईँको सामिप्यता नै छ होइन?
हजुर।
त्यहाँदेखि सुरु गरौँ हामी।
ए, हुन त अब हजुरबुवाको नेवारी भाषा, त्यसमा हामी नेपाल भाषा भन्छौँ, त्यसमा धेरै नै हिट गीतहरू उहाँका छन् होइन।
हजुर
अब त्यही सुन्ने हेर्ने र प्र्याक्टिसको क्रममा आफूसँगै बस्दाखेरि त्यो हेर्दा हेर्दै प्र्याक्टिस गर्दा गर्दै धेरै कुराहरू मैले सिक्ने मौका पाएँ।
हजुर
अनि रेकर्डिङको क्रममा रेडियो नेपाल धेरै गइन्थ्यो। अनि बिदाको मौका पारेर बिदा भयो कि म हजुरबुवासँग पछि लाग्ने हो।
हजुर
अनि कसरी काम हुँदो रहेछ, कसरी नोटेसन हुँदो रहेछ, कसरी बजाइँदो रहेछ, कसरी रेकर्डिङ हुँदो रहेछ, त्यो माहौलमा भित्र बस्न पाउनु नै ठुलो कुरा हुन्थ्यो। नर्मली त्यहाँ अब सिंहदरबारभित्र छिर्न धेरै कडा छ, पासको व्यवस्था गर्नुपर्ने हुन्छ, 2-3 दिन अगाडि नै पर्मिसन लिएर पास लिएर तयारी गर्नुपर्ने हुन्थ्यो।
हजुर।
अनि त्यो मौका मैले छुटाउँदैन थिएँ होइन। अनि देशको अब्बल अब्बल म्युजिसियनहरूसँग भेट हुन्थ्यो। अब सानो केटा अब जिज्ञासा राख्थेँ, उहाँहरूले सबै कुरा बताइदिनुहुन्थ्यो, के कसरी हुँदो रहेछ, कुन चिज कुन इन्स्ट्रुमेन्टको के काम हो, कुन मेसिनले के काम गर्छ, माइकिङको पोजिसन कस्तो हुँदो रहेछ, बाजा बजाउने मान्छेहरूलाई कसरी प्लेसिङ गर्दो रहेछ, हेर्थेँ। खुब रमाइलो लाग्थ्यो मलाई।
सुरुमा तपाईँ वाद्यवादक भएर आउनुभयो कि अनि?
खोइ थाहा नै छैन कसरी यो फिल्डमा परेँ।
हजुर,
अब घरबाट पनि मलाई कसैले प्रेसर गरेको त होइन, तर आफै आफै यो जुन
अटोमेटिकली।
हावाले नै मलाई धकेल्दै धकेल्दै यो फिल्डमा ल्याएको जस्तो लाग्छ। मैले कहिले पनि कोसिस चाहिँ त्यस्तो गरिनँ, एकदम मरिहत्ते कोसिस चाहिँ मैले कुनै चिजमा पनि गरिनँ, तर लाइन चाहिँ पछि त्यही लाइनमा हुन गएँ कि।
हजुर
अब सुरुमा म हजुरबुवासँग म्युजिक प्र्याक्टिस गर्थेँ। कसरी हुन्थ्यो भनेदेखि पहिला हाम्रो पसल मखन गल्लीको गल्लीभित्रै अहिले पनि छ, तर पहिला चाहिँ कस्तो थियो भनेदेखि बजार अहिले जस्तो विकट थिएन, बजार छँदै थिएन।
हजुर।
त्यो गल्लीमा सायद पहिलो पसल हाम्रै होला, त्यो एरियामै पहिलो पसल हाम्रो होला। अनि रञ्जना हल थियो सँगै। रञ्जना हलमा कस्तो हुन्थ्यो भनेदेखि हाम्रो पसलमा बिजनेस हुने भनेकै रञ्जना हल छुटिसकेपछि हो,
ए हजुर,
अनि त्यो बिचमा चाहिँ व्यापार हुँदैन। अनि जब हल छुट्यो सबैजना आफ्नो ठाउँमा बसेर सर्भिस दिनुपर्ने हुन्थ्यो। अनि ब्रेक टाइममा 2-3 घन्टा फिल्म चलुन्जेल ब्रेक टाइममा चाहिँ हजुरबुवा बाहिर बसेर बाँसुरी बजाउने, प्र्याक्टिस गर्ने है, गीत लेख्ने, अनि तपाईँको त्यो मिठाई सिठाई प्याक गर्ने कागज ठुङ्गाहरू हुन्थ्यो नि, त्यसमा गीतहरू लेख्नुहुन्थ्यो।
हो
अहिले पनि थाहा छ, सायद बाले लेख्नुभएको हरेक गीत त्यही कापीमै, त्यही रफ पेपरमै उतार्नुहुन्थ्यो कि।
हजुर
अनि त्यहाँबाट हाम्रो कृष्णमान डङ्गोल बालाई दिनुहुन्थ्यो, अनि उहाँले म्युजिक भरेर गीतहरू रेकर्ड हुन्थ्यो। त्यसरी हुन्थ्यो मलाई थाहा भएअनुसार। अनि हजुरबुवाले बाँसुरी बजाउँदाखेरि मलाई मादल बजाउन लाउँथ्यो है।
हजुर।
अब त्यो बेला मलाई थाहै छैन, I was just 4 years, 4 वर्षको उमेरमा है, थाहै छैन कसरी सिकेँ, अब कोही के हो थाहा छैन।
यो अनि मादल चाहिँ कसरी सिक्नुभयो तपाईँले? अटोमेटिकली? हजुर
अनि मैले मादल बजाउने, हजुरबुवाले बाँसुरी फुक्ने। अनि त्यो हुँदाखेरि त्यतातिर प्रायः जसो अब अहिले जस्तो रेडिमेडको जमाना थिएन, सबैले कपडा सिलाएरै लाउनु पर्थ्यो, सर्ट प्यान्ट कोट होइन। त्यो बेलामा टेलर मास्टर न्यु रोडमा, अहिले सुन पसल भने जस्तै पहिला टेलरै टेलर हुन्थ्यो है, टेलरै टेलर हुन्थ्यो उनीहरूको। अनि कस्तो छ भने काम गऱ्यो, नास्ता गर्ने हाम्रो पसलमा हुन्थ्यो। हाम्रो कोर बिजनेस चाहिँ टेलर मास्टरहरूले दिन्थ्यो, कारिगरहरूले दिन्थ्यो।
हजुर।
उनीहरू खाना आउने, दिनभरि खाना आउँथ्यो, त्यही हो बिजनेस। अनि त्यहाँबाट हलबाट छुटेको अब ग्राहकहरू हो, हलबाट छुटेको त्यो अब अडियन्सहरू हो होइन, उनीहरूले नै बिजनेस दिने हो। अनि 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 कस्तो हुन्थ्यो भनेदेखि त्यो टेलर मास्टरहरू त्यहाँ अब कारिगरहरू पसलमा खाना आउँदाखेरि उनीहरू नै हो मेरो अडियन्स पहिला।
अनि यो हजुर,
अनि हजुरबुवा र मेरो त्यो मतलब अब बाटोमा बसेर बजाएको चाहिँ उनीहरूले घेरेर हेर्थ्यो त्यो बेलामा।
हजुर।
अनि अहिले पनि कुनै कुनै कार्यकर्ताहरू अलिक उमेर ढल्किसकेको छ, बुढो भइसकेको छ, उनीहरूले चाहिँ तिमी त्यही केटा हो, जमानामा यस्तो यस्तो हुन्थ्यो, अहिलेको कन्टेक्समा भन्ने हो भने तिमी त्यो टाइममै भाइरल भइसक्यो भन्थे क्या।
त्यो बेला अब मोबाइलको जमाना थिएन।
मोबाइल थिएन होइन, तर अहिले पनि बुढो बुढोहरूले मलाई याद गरे रहेछ, त्यही बेलामा सानो बेलामा त्यो मादल बजाउने केटा होइन तिमी भनेर भन्छ।
हजुर।
अहिले पनि भनेको सुन्छु कि, अनि आनन्द लाग्छ मलाई।
जस्तै अब पसलको व्यापार पनि गर्नुहुन्छ होइन, व्यवसाय पनि छ हाम्रो, अनि यो सङ्गीत पनि छ। यो सङ्गीत र व्यापारमा चाहिँ अब सङ्गीत नै रोज्नु कारण के छ?
सङ्गीत मैले कहिले पनि रोजेको छुइनँ सर है, सङ्गीत कहिले पनि रोजेको छैन।
हजुर।
म एक त व्यापारी नै हुँ। मेरो फर्स्ट अफ अल मेरो पहिलो प्राथमिकता भनेको जहिले पनि व्यापारै रहिरहेको थियो पहिल्यैदेखि। अनि म्युजिक भनेको मेरो फुर्सदको प्यासन हो। मैले कहिले पनि त्यसलाई चाहिँ मेरो पहिलो प्राथमिकता उस म्युजिकलाई कहिले पनि दिइनँ। तर कस्तो हुँदो रहेछ भने गीत गर्दै जाँदाखेरि गीतहरू हिट हुँदै गयो, राम्रो हुँदै जाँदाखेरि चाहिँ अरू सिङ्गर्सहरू, अरू आर्टिस्टहरूले मलाई प्रोत्साहन दिन थाले, तिमीले गर्नुपर्छ भनेर। उहाँहरूले नै गीत ल्याइदिने, म कहिले पनि कामको लागि दौडिनँ, उहाँहरूले नै काम ल्याइदिने। अब एउटा दुईवटा गर्दा गर्दै एक कान दुई कान मैदान हुँदै धेरै कलाकार मसँग आबद्ध भए होइन। अनि अहिलेसम्म पनि त्यसरी नै चलिरहेको छु। मैले घरबाट एक पाइला कामको लागि मैले कहिले दौडिनु परेको छैन।
हजुर, घरमै आउनुहुन्छ।
घरमै आउनुहुन्छ, उहाँहरूले काम ल्याउनुहुन्छ, अनि जे ल्याउनुहुन्छ त्यसलाई मैले न्यायपूर्वक गरिदिने हो। अब मान्छेले मन पराइदिनु भएको छ, अब खुसी लाग्छ कि धेरै वरिष्ठ कलाकारहरूसँग म जोडिन पाएको छु।
हजुर। जस्तै अब यो गुडविल कमाउन चाहिँ तपाईँको अब व्यक्तिगत विचारमा चाहिँ कसरी यसरी चाहिँ सम्भव भयो?
हरिवंश दाईले जमानामा मैले सारङ्गी रेटौँला गर्दाखेरि करिब करिब 20 वर्ष 22 वर्ष भयो होला।
हजुर।
अनि उहाँले एउटा मलाई भन्नुभएको थियो, जीवित तिमीले राम्रो काम गर्यो, अब निस्वार्थपूर्वक तिमीले काम गर्यो भने तिमीलाई कामको कहिले पनि खाली हुँदैन है, काम पाएन भनेर कहिले पनि चिन्ता गर्नु पर्दैन, काम आउँछ तिमीलाई, तिमीले राम्रो गर्नुपर्छ, निस्वार्थ भावले गर्दै जानुपर्छ, काम आउँछ, डराउनै पर्दैन भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
त्यही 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 त्यो जसरी नै अनि गर्दै गएँ, राम्रो हुँदै गयो, कामको खाली चाहिँ अहिलेसम्म मलाई छैन म्युजिकमा।
जस्तो अहिले अब तपाईँलाई सङ्गीतकार भनेर चिनिन्छ होइन, अनि साथसाथै एरेन्जर पनि अब एकदमै अब 3000 4000 पुगिसक्यो अहिले होइन।
हजुर, पुगिसक्यो।
त्यो हिसाबमा चाहिँ तपाईँ रोज्नुको कारण चाहिँ तपाईँमा के चाहिँ त्यो गुण र विशेषता त्यो देखेर आउनुहुन्छ उहाँहरू?
मेरो पहिलेदेखि एउटा खराब बानी भन्ने कि राम्रो बानी भन्ने कि खराब बानी भन्ने मलाई आफैलाई थाहा छैन है।
हजुर।
कुनै पनि इन्स्ट्रुमेन्ट अलिकति बजाएर थाकिहाल्छु, तुरुन्तै फेरि अर्को इन्स्ट्रुमेन्टमा जम्प गर्छु कि।
हजुर।
अनि एउटा इन्स्ट्रुमेन्ट बजाए फेरि त्यसलाई पनि कन्टिन्यू गर्दैन, फेरि अर्को इन्स्ट्रुमेन्टमा जम्प गर्छु।
भनेपछि अपडेट भइरहनु।
त्यो होइन, त्यो बजाइसकेपछि अल्छी लाग्ने छोडिदिने होइन, तुरुन्तै मन भर्ने के, तुरुन्तै मन भर्ने। अनि गीतहरू बजाउँदाखेरि पनि एउटा गीत पुरा मलाई कहिले कुनै पनि गीत मैले गाइनँ पनि होला, कुनै बजाइनँ पनि होला होइन, एउटा गीत पक्का बजाएको हुँदैन, फेरि अर्को गीत सिक्न लागिसकेको हुन्छु होइन।
हजुर।
अनि बुवाले चाहिँ मलाई सधैँ गाली गर्नुहुन्छ, एउटा चिजमा पर्फेक्ट गर न, एउटै चिजमा पर्फेक्ट गर, घरि यो गरिरहेको छ, घरि त्यो गरिरहेको छ, घरि त्यो गरिरहेको छ। मलाई चाहिँ मन नहुने कि, इन्ट्रेस्ट मतलब उठ्ने कि, एउटा गऱ्यो ए छोडिदियो अर्को। त्यो चिज चाहिँ मलाई एरेन्जमेन्टमा काम लाग्यो कि।
हजुर।
एरेन्जमेन्टमा कस्तो हुन्छ भने त्यसमा त हजारौँवटा इन्स्ट्रुमेन्ट हुन्छ, हजारौँ इन्स्ट्रुमेन्ट त यति छ कि लिमिटेसन्सै छैन।
त्यसमा त पुरै बिट्सहरू चेन्ज गर्नुपर्ने होइन। हजुर।
त्यसमाथि कम्प्युटर म्युजिकमा पहिलो पहिलो म्युजिक गर्नेमा म पर्छु काठमाडौँमा।
एउटा एक्सपेरिमेन्ट।
त्यो बेलामा सुरुमा कम्प्युटरमा म्युजिक बनाउने मान्छे मध्ये 3-4 जना थिए, क्रिस मसन, जेम्स प्रधान, दीपक बज्राचार्य अनि म थिएँ है। अनि मान्छेहरूले नौलो कुरा लागेर के रहेछ, ओहो कम्प्युटरमा म्युजिक बनाउने कस्तो सिस्टम रहेछ, हेर्न मन लाग्यो भनेर आउने मान्छेहरू नै हो कि मेरो क्लाइन्टहरू। अनि जो मान्छे हेर्न आउँछन्, जो मान्छेले ट्राई गर्छन् एउटा, त्यसपछि मसँग टाँसियो। अनि गरे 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 हुँदा हुँदा यहाँसम्म पुग्यो।
तपाईँले दोर्मीसँग पनि सम्बन्धित हुनुहुन्छ होइन। दोरेमीमा तपाईँले जुन म्युजिक क्लास लिँदाखेरिको त्यो अनुभव पनि यसो।
तर कस्तो हुँदो रहेछ नि, म्युजिक गर्दाखेरि कुनै पनि इन्स्ट्रुमेन्टमा अलिक विज्ञ हुनैपर्छ होइन।
हजुर।
तपाईँले जानेको छ, हचुवाको भरमा जानेको छ, म म्युजिसियन भनेर कुन हिसाबले भन्नुहुन्छ? क्वालिफिकेसन त चाहियो, थ्योरिटिकल नलेज त चाहियो, तपाईँको प्रिन्सिपल्स त चाहियो नि म्युजिकको। अब कर्ड प्रोग्रेसन कस्तो हुन्छ, नोट्सहरू कस्तो हुन्छ, रेन्जेसहरू कस्तो हुन्छ, त्यहाँबाट अब left hand right hand piano बजाउनु पर्छ, हार्मोनियम बजा जस्तो त होइन नि, होइन, दुईवटा हार्मोनियम एकैताल बजाएको जस्तो हुन्छ।
होइन, त्यही एउटा कर्ड्स कम्बिनेसन हुनु पऱ्यो।
अनि त्यो हिसाबले अनि थ्योरिटिकल नलेज पनि चाहिन्छ भन्ने हिसाबले डोरेमी जोइन गरे हो। गर्दा गर्दै मैले त्यहाँ 2 वर्ष त मैले नोटेसन गरेँ पनि। गरिसकेपछि न्यु सर नै हो, न्यु सरले नै मलाई यो नोटेसन गरेर त भोलि पर्सि के होटेलमा बजाउनु जाने, होटेलमा कुनामा बसेर पियानो बजाउने हुँदैन, त्यो नगर्नु। अहिले नयाँ सिस्टम आएछ, हालसालै अब बजारमा आएछ, सायद अब नेपालमा कमै छ, कसरी गर्नुपर्छ, तिमीले बाहिरबाट सामान मगाएर गर्नुपर्छ, के गर्नुपर्छ, एरेन्जमेन्टमा हात हाल भनेपछि अब मलाई धेरै भेरियस इन्स्ट्रुमेन्टसँग खेल्ने रहर, अब धेरै अब एक्सपेरिमेन्ट गर्ने बानी मेरो होइन, त्यो तुरुन्तै मन भर्ने।
एउटा त्यो बाजा बजाउँदाखेरि पनि अब
अब मलाई त्यो कम्प्युटरमा म्युजिकमा एरेन्जमेन्ट गर्ने सिस्टम आछ भन्ने कुरा थाहा पाएपछि म आफै आँखा चिम्लेर लागेँ है। अमेरिकामा फुफू हुनुहुन्थ्यो, लन्डनमा काका हुनुहुन्थ्यो, त्यो टाइममा आफूसँग त पैसा हुँदैन। अनि मैले उहाँहरूलाई गुहार्थेँ, साउन्ड कार्डहरू, कम्प्युटरहरू, ल्यापटपहरू त्यहीबाट मगाउँथेँ। उताबाट मगाएर अनि यहाँबाट मैले सेटिङ गरेर म हुन त महिनौ लाग्यो त्यो सेटिङ गर्न पनि, किनभने कसैलाई थाहै छैन होइन, जसलाई सोधेँ ऊ आफै अनभिज्ञ, अनि यस्तो पनि हुन्छ र कम्प्युटरमा पनि म्युजिक गर्न मिल्छ र भनेर उल्टो जिज्ञासा राख्थेँ कि। तर गर्दा गर्दा 1-1.5 महिनापछि मेरो सेटअप चाहिँ तयार भयो। सेटअप तयार भएपछि त्यहाँबाट सुरु भयो मेरो यात्रा।
एउटा गीत राम्रो गर्नलाई हाम्रो एरेन्जरको भूमिका कस्तो हुनुपर्छ होइन? त्यो
जमानामा कस्तो हुन्थ्यो भनेदेखि सङ्गीतकारले नै यहाँ अगाडि यस्तो पिस राख्ने, यहाँ गीत राख्ने, अनि यहाँ चाहिँ यस्तो पिस राख्ने भनेर उसले तयारी गरेर दिन्थ्यो।
हजुर
अनि त्यो गर्दाखेरि हाम्रो रेडियो नेपालमा सङ्गीत संयोजकहरूले के गर्थ्यो भनेदेखि त्यो फ्रेमलाई लिएर अब रेडियो तबलाको बिट यस्तो राख्ने होइन, अब यो पार्टमा भायोलिन राख्ने, यो पार्टमा बाँसुरी राख्ने, यो पार्टमा मेन्डोलिन राख्ने भनेर उसले लेखेर पार्ट पार्ट छुट्याएर दिन्थ्यो।
हजुर।
छुट्याएर दिँदाखेरि त्यो 20-25 जना म्युजिसियन एट अ टाइमै एकै ठाउँमा बसेर आफ्नो पार्ट चाहिँ प्र्याक्टिस गर्छ। प्र्याक्टिस गरेर अनि कन्डक्टर भनेपछि जुन एरेन्जर उसले कन्डक्ट गर्छ, ल 1 2 3 4 भनेपछि उसले अन टाइम सबैलाई बजाउन लाउँछ। 2-3 पटक प्र्याक्टिस हुन्छ है, 2-3 पटक प्र्याक्टिस भइसक्यो अनि टेक हुन्छ। टेक भइसकेपछि त्यही नै हो फाइनल, मिक्सिङ गर्नै पर्दैन, पहिल्यै सेटिङ हुन्छ होइन। अब अहिले आएर चाहिँ सबै कस्तो हुन्छ भने पहिला piece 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 record गऱ्यो, एन्ड अफ the day मात्र अनि त्यो मिक्सिङ हुन्छ, त्यो हप्तौँ पनि लाग्न सक्छ। जमानामा हाम्रो रेकर्डिङ आधा घन्टा 45 मिनटभन्दा बढी समय लाग्दैन थियो। अब अहिले चाहिँ धेरै सिस्टम आयो, धेरै ट्र्याक सिस्टम आयो, एउटै गीत तयार गर्नलाई पनि हप्तौँ लाग्छ।
एरेन्जरको जुन अब कामबाट चाहिँ जुन लाइभ बजाउनेहरूलाई चाहिँ अलिकति उनीहरूको पेसामा चाहिँ ह्याम्पर भइरहेछ भन्ने त्यो कुरा पनि सुनिरहेको छु, त्यो कतिको सत्य हो?
हो नि, छ नि, छ।
हजुर।
तर कस्तो छ भने मैले एरेन्ज गर्दाखेरि चाहिँ के कुरा ध्यान राख्छु भनेदेखि म आफै सबै बाजा बजाउँछु, तबला नि बजाउँछु, मादल नि बजाउँछु, बाँसुरी नि बजाउँछु है, पियानो नि बजाउँछु, अब गीत पनि अलिअलि गाउँछु।
पियानो पनि बजाउनुहुन्छ? हजुर
तर मेरो एरेन्जमेन्टमा जुन इन्स्ट्रुमेन्ट बजाउनु पर्ने हुन्छ, जुन बाजा बजाउनु पर्ने हुन्छ, म आफैले कहिले पनि बजाइनँ।
हजुर।
म आफैले कहिले पनि बजाएको छैन, जहिले पनि जसको पार्ट हो उसैलाई दिने गरेको छु। किनभनेदेखि अब उहाँहरू भने कुनै पनि विषयमा मास्टर्स गरेर आएको हुन्छ, धेरै वर्षको अनुभव हुन्छ, धेरै प्र्याक्टिस गरेर एकदम निख्रिएर आएको हुन्छ है। अब म भनेको सामान्य जाने बुझेको मात्र मान्छे होइन।
एउटा इन्स्ट्रक्टर। हजुर।
मेरो पार्टहरू, मेरो गीतको पिसहरू उहाँहरूले बजाउँदा झन् राम्रो हुन्छ भने मैले किन नदिने होइन। अब त्यसमा तपाईँको अब कोही कसैले चाहिँ अब मलाई एकदम कम बजेटमा गर्नु पर्यो भनेदेखि चाहिँ त्यसरी नै हो, मेरो कम्प्युटरबाटै जति स्याम्पलिङ साउन्डहरू राखेर छिटो सिद्ध्याइने हो।
स्याम्पलिङ साउन्डहरू पनि।
तर क्वालिटी म्युजिक गर्दाखेरि चाहिँ लाइभ इन्स्ट्रुमेन्टहरू दुई चारवटा हुन जरुरी नै छ।
हजुर।
किनभने त्यसले हाम्रो यो कस्तो छ भने गीतको फ्लेभर एसेन्सहरू बढाइदिन्छ कि होइन र। तपाईँको सबै चिज एउटै मान्छेको दिमागबाट निस्केको र थरी थरीको प्रोफेसनल मान्छेहरूले त्यो गीतमा टाउको लगाएर केही पिसहरू निकाल्छ भनेदेखि त्यहाँनिर आउटपुट राम्रो हुन्छ नि त होइन।
त्यो स्याम्पलिङ र यो जुन लाइभ बजाउँदाखेरि फरक हुन्छ?
धेरै फरक हुन्छ। स्याम्पलिङ भनेको तपाईँको एउटा ओरिजिनल साउन्डसँग इमिटेट गर्ने एउटा कस्तो भने त्यसको एउटा सब्सटिट्युट मात्रै हो।
हजुर
जबकि लाइभ बजाउने भनेको त होल गीतमा त उसले त्यसमा यस्तो किसिमको मेहनत गरेको हुन्छ, त्यो सुरुदेखि नै लास्टसम्म धेरै फिलहरू, धेरै ठाउँ ठाउँमा भेरिएसनहरू हुन्छ। जबकि स्याम्पलिङमा तपाईँको एक बार बजाए त्यही चिज कपी हुन जान्छ, मोनोटोनस हुन्छ है।
हजुर।
तपाईँले एउटा कुरा के याद राख्नु भनेदेखि कम्प्युटरले बोल्दाखेरि
भनेपछि कन्टिन्यू त्यो बिटहरू आउँदै जाने तर बिट चेन्ज चाहिँ नहुने, त्यो बिट चेन्ज।
त्यो रिपिट हुन्छ, त्यो रिपिट हुन्छ, लुप्सहरू रिपिट हुन्छ, त्यो भेरिएसन देखिँदैन कि। जब कि लाइभ गर्दाखेरि तपाईँको ह्युमनाइज हुन्छ कि, ह्युमनाइज चिज चाहिँ स्याम्पलिङमा हुँदैन है, स्याम्पलिङ हुँदैन।
ए हजुर,
तपाईँको एक बिट कपी गरेर ल्यायो लाइभ बजाएको, त्यही चिज होल गीतमा कपी गऱ्यो भनेदेखि त्यो त त्यो मोनोटोनस हुन्छ, रेलगाडी छाक छिक छाक छिक छाक छिक छाक छिक छाक छिक, खोइ त्यो भेरिएसन हुँदैन, सिमिलर साउन्ड हुन्छ, एकै नाचको हुन्छ कि।
त्यही सिमिलर साउन्ड।
तर लाइभ बजाउने बेलामा त हरेक ठाउँमा गीत अनुसारको एक्सप्रेसनहरू आउँछ त्यहाँ है, त्यो चिज स्याम्पलिङमा हुँदैन।
ज्यू ज्यू, अब हामी फर्स्ट रेकर्डिङ गर्दाखेरिको जस्तै तपाईँले हाम्रो कर्णदासजीको उहाँको जन्मिँदा एक्लै त्यो, हजुर, त्यो गीत रेकर्डिङ गर्दाखेरि के यसो अनुभव सुनाइदिनु न।
जन्मिँदा एक्लै, त्यो त मेरो माइलस्टोनै हो। हजुर, त्यो बेलामा हामीसँग मोबाइल भन्ने कुरा हुँदैन थियो है, मोबाइल भन्ने कुरा हुँदैन थियो।
हजुर।
मेरो साथी एकजना नवीन श्रेष्ठ भन्ने चाहिँ दूरसञ्चारमा काम गर्थ्यो। ऊ अब ट्रङ्कल गर्नलाई, अब अलिअलि दायाँ बायाँ फोन गर्नलाई उस कहाँ गएर गऱ्यो भनेदेखि कस्ट फ्री हुन्थ्यो। हामीले घरबाट गर्दाखेरि धेरै पैसा लाग्छ ट्रङ्कल गर्दाखेरि, इभन पोखरामा गर्दाखेरि पनि महँगै थियो, बुझ्नु। त्यो बेला मोबाइल थिएन। अनि उसले मलाई कर्णदाससँग जोडाइदिएको थियो पोखरा, कर्णदास पोखरा।
ए हजुर
अरुण तिवारी दाइले मलाई जिम्मा लगाइदिनु भयो, तिमीले कुरा गरेर तिमीले नै एकपटक सम्पर्क गरेर गीत रेकर्डिङ गर्नु पऱ्यो, कसरी गर्ने तिमी पनि लाग भनेपछि उहाँले भनिसक्नु भएपछि म त्यो साथी कहाँ गएँ अरे, उसले मलाई कन्ट्याक्ट गराएर कुरा गराएर काठमाडौँ आउने बेलामा चाहिँ अनि हामीले उहाँलाई सम्पर्क गरेर दिपक बज्राचार्यको स्टुडियो रोयल टोनमा रेकर्डिङ गरेको।
हजुर, ए त्यहाँ रेकर्डिङ गर्नुभयो।
प्र्याक्टिस पनि धेरै गर्न पाएन, उहाँको टाइम सीमित थियो, उहाँलाई लगेर त्यहीँ स्टुडियोमै सिकेर त्यहीँ प्र्याक्टिस गराएर रेकर्डिङ गरेको। अनि रेकर्डिङ चाहिँ हाम्रो कब वेबको दिवेश मुल्मी रेकर्डिस्ट उहाँ हुनुहुन्थ्यो, धेरै गिटार पनि उहाँले बजाइदिनु भयो।
दिपेश मुर्मु, हजुर। ए हजुर
त्यो गीत हिट हुनुमा उहाँको पनि धेरै ठुलो हात छ।
हजुर। अनि त्यो गीतपछि तपाईँको यो जुन साङ्गीतिक यात्रा, सङ्गीत संयोजन र सङ्गीतकारमा कसलाई चाहिँ कसरी त्यो?
मेरो पर्सनल इन्ट्रेस्ट पहिल्यैदेखि नै सङ्गीत संयोजन नै हो।
हजुर हजुर,
इन्स्ट्रुमेन्टसँग खेल्ने, हरेक कुरा नयाँ नयाँ एक्सपेरिमेन्ट गर्ने, सङ्गीत म्युजिक गर्ने चाहिँ, कम्पोजिसन गर्ने चाहिँ एकदमै गर्नै पर्यो, बाध्यता बस केही अब उपाय लागेन भने मात्र गर्ने गरेको छु। मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ सङ्गीत गर्ने होइन, मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ यो म्युजिक एरेन्जमेन्टै हो।
भनेपछि यो
धेरै प्लेटफर्म छ, धेरै कुराहरू छ, धेरै सिक्ने कुराहरू छ, धेरै चल्ने कुरा छ कि।
हजुर
अनि कम्पोजिसन गर्ने भनेर चाहिँ एउटा गीतको एउटा फ्रेम बनाउनु त हो नि, त्यो चिजमा मलाई त्यो कहिले इन्ट्रेस्ट गएन। एरेन्जमेन्टमा चाहिँ धेरै कुराहरू छ, धेरै त्यो मतलब अब एउटा मटेरियलिस्टिक कुराहरू धेरै छ क्या त्यसमा, अनि त्यो चाहिँ मलाई मनपर्छ।
हजुर,
नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, नयाँ नयाँ साउन्ड हुन्छ, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू, ओहो मेरो लागि त खजाना हो त्यो।
एउटा यो जस्तै राम्रो गीत भन्छौँ नि हामी, त्यो राम्रो गीतलाई चाहिँ हामीले अब मतलब एउटा क्रिएसन सृजना गर्नलाई सङ्गीतकार र एरेन्जरको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर, जहाँसम्म लाग्छ गीत र सङ्गीत भनेको चाहिँ बनाउने मान्छेलाई पनि थाहा हुँदैन।
हजुर
गीत हिट गर्छु भनेर त्यो गीत कहिले हिट हुँदैन सर, कहिले पनि हुँदैन। गर्दै जाने हो, अनि पोइन्ट पोइन्टमा चाहिँ गीत हिट हुन्छ। मेरो अनुभवको हिसाबमा मैले हिट गीत बनाउँछु भनेर लाएर त्यो कहिले हिट हुँदै हुँदैन, भएको पनि छैन होइन। एकदमै अनायासैमा बनाउँदै गरेको गीतहरू चाहिँ हिट भएको छ है फेरि है। जुन गीतमा एकदम मिनिमल एफर्ट परेको हुन्छ, सामान्य मेहनत गरेर बनेको गीत कुनै कुनै कहिले एकदम क्लिक भएर हिट भएको हुन्छ है। त्यो हिट गर्छु भनेर कहिले पनि नसोच्नुहोस्, त्यो हुँदै हुँदैन। त्यो किस्मत पनि चाहिन्छ, टाइम पनि चाहिन्छ। फेरि कस्तो छ भने आफ्नो एउटा एक्सपिरियन्स पनि त्यो गर्दै गर्दा गर्दै गर्दा ठाउँ ठाउँमा मैले हिट चाहिँ पाएँ। मैले हिट गर्छु भनेर कहिले गर्दाखेरि हिट भएको पनि छैन, त्यो मैले त्यो रिजल्ट पनि कहिले राम्रो पाइनँ।
हजुर।
झन् गीत बिग्रेको देख्छु कि बढी मिहिनेत गरेको गीतमा।
अब जस्तै तपाईँ सङ्गीतकार र सङ्गीत संयोजकको हिसाबमा चाहिँ राम्रो गीत चाहिँ कस्तोलाई भनिन्छ होइन? राम्रो गीत बनाउन चाहिँ कस्तो इफोर्ट चाहिँ कस्तो चाहिन्छ त्यो पनि एकचोटि सुन्नु।
कोसिस गर्ने हो, कोसिस गर्ने हो है, कोसिस गर्ने हो। तपाईँको कस्तो हुँदो रहेछ भनेदेखि अब गीत लेख्नेले राम्रो गीत लेख्देला, म्युजिक गर्ने मान्छे, सङ्गीत गर्ने मान्छेले राम्रो नगर्देला, या त दुइटै राम्रो हुन्छ, म्युजिक एरेन्जमेन्ट गर्नेले राम्रो नगर्देला।
हजुर,
फेरि एन्ड अफ the day के छ भने गीत पनि राम्रो, सङ्गीत पनि राम्रो, एरेन्जमेन्ट पनि राम्रो, गीत गाउने मान्छेले गाउन सकेन भने त्यहाँ पनि गीत बिग्रिन्छ हेर्नुहोस् है। अनि त्यो सबै भइसकेपछि फेरि मिक्सिङ गर्ने बेलामा, बाजार राख्ने बेलामा कुनै चिजहरू अलिकति राम्रो सुनेन भने त्यहाँ पनि गीत बिग्रिन्छ।
भनेपछि
गीत चाहिँ कस्तो छ भने सबैको मेहनत त्यो लकिली ठ्याक्क पोइन्टमा पर्ने बेलामा हिट हुन्छ।
हजुर। भनेपछि यो फुटबलमा गोल भए जस्तो।
त्यो सब म हिट लेख, म गीत राम्रो लेख्ने हिट लिरिसिस्ट भनेर फुर्ती नगरे हुन्छ, म हिट सङ्गीतकार भनेर फुर्ती नगरे हुन्छ।
हजुर।
त्यो मौका जुर्नै पर्छ, अन टाइम सबैको कम्बिनेसन मिल्नै पर्छ।
भनेपछि त्यो चाहिँ एउटा यो अटोमेटिकली हुने मेहनत पनि चाहिन्छ होला नि।
म त 60-70% त लकलाई नै डिपेन्ड गर्नुपर्छ जस्तो लाग्छ, त्यसैमा डिपेन्डेन्ट हुन्छ
जस्तो आजकल अब टेक्नोलोजी पनि अब त्यस्तै आइरहेछ नि अब होइन, अब सुर नलाएकोलाई सुर लाउने जस्तो नि, कम्प्युटरबाट मिलाउनु मिल्ने होइन।
होइन। त्यो एउटामा तपाईँ किन एउटा ढुक्क भएर बस्नुहोस् भनेदेखि लास्टमा त मान्छेको अगाडि पर्फर्म गर्ने हो नि गीत, होइन?
हजुर। त्यो लाइभ पर्फर्म गर्दाखेरि
लास्टमा आएर त हामीले मान्छेको अगाडि पर्फर्म गर्न सकेपछि न तिमी गीतकार हो, तिमी अब एउटा गायक हो भन्ने चिनिन्छ नि।
हजुर
कम्प्युटरमा त तपाईँले जसरी मिलाए पनि त्यो बन्छ, गीत त बन्छ। पछि त्यो गीत तपाईँले स्टेजमा गाउनु पऱ्यो भनेदेखि त
आफ्नो क्षमता त त्यहाँ देखिन्छ।
को मान्छे कति पानीमा छ त त्यही देखिन्छ नि, होइन?
हजुर।
कम्प्युटरबाट मिलाएर कम्प्युटरले तपाईँको लिरिक्स टाइप गर्नु, उसले गीत बनाइदिन्छ, होइन? त्यो एआईको एउटा जमाना कसो काम चाहिँ फास्ट भएको छ, प्रोडक्सन चाहिँ धेरै भएको छ, युट्युबमा गीतको लिस्टिङ धेरै छ। तर एज एन आर्टिस्ट भोलि पर्सि तपाईँले पर्फर्म गर्नु पऱ्यो भने त्यो एआईको आउटपुट तपाईँलाई के काम, के काम, केही पनि काम छैन त्यो।
हजुर।
तपाईँले त गिटार समातेपछि त्यहाँ लाइभ गाउनै पर्छ, एआईले केही पनि हुनेवाला छैन, होइन? होला प्याचअप गरेर मिलाएर तपाईँको रेकर्डिङ चाहिँ तपाईँको राम्रो निस्केला, तर कसैको अगाडि पर्फर्म गर्नु पऱ्यो भनेदेखि त एआईले केही पनि गर्नु सक्दैन।
जस्तै एज अ सङ्गीतकार होइन, एज अ सङ्गीत संयोजक न्यू कमरलाई चाहिँ अब तपाईँ कसरी उनीहरूलाई इन्करेज गर्नुहुन्छ? यो सङ्गीत क्षेत्रमा आउनलाई चाहिँ यसरी चाहिँ प्रिपेयर भएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ, सफल हुन्छ भनेर भन्नु पऱ्यो होइन?
अहिले टाइम चेन्ज भइसक्यो।
हजुर।
पहिला पहिला हामीले एकाडेमिकली म्युजिक पढ्ने भन्ने बिरलै पाइन्थ्यो। हाम्रो बुवाआमाले पनि अलाउ गर्दैन थियो, कहाँ म्युजिक पढ्ने, काम गर्न छोडेर एकाडेमिक कोर्सहरू, साइन्स पढ, कमर्स पढ, आर्ट्स पढ, भोलि पर्सि अफिसमा जानुपर्छ, काम गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, त्यसलाई हेल्प हुने सब्जेक्ट छान्ने, कहाँ म्युजिकले केही हुन्छ, आर्टले केही हुन्छ भनेर कसैले पनि अलाउ गर्दैन थियो।
हजुर।
अनि हामीले पनि म्युजिकतिरै अब आफ्नो करियर बिल्डअप गर्ने भन्ने त सोच्न पनि सक्दैन थियो, होइन? अनि जति हामीले सिके, जति पनि हामीले अब गऱ्यौँ, चोरी छिपी नै धेरै गरेका छौँ, होइन?
चोरी छी भन्नाले
चोरी छिपी नै। अब जस्तै म क्लास लिन जाँदा, म क्लास लिन जान्छु भन्यो भने घरमा पढाउँछ? सम्भवै छैन। म जहिले पनि कलेज जाँदा एक क्लास बङ्क गर्थेँ, एक क्लास बङ्क गरेर डोरेमीमा म क्लास लिएर आउँथेँ।
सङ्गीत
हेर्नुहोस् है, घरमा थाहा छैन। 2 वर्ष मैले कोर्स गरेँ, घरमा थाहा छैन। आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो पहिला। अब मलाई गर्नु छ, होइन, मलाई इन्ट्रेस्ट छ भनेदेखि त आफै गर्नु पऱ्यो नि। अनि मैले कलेज पनि गरेँ, कलेजबाट गर्दा गर्दा एक क्लास छोडेर उता गएर म्युजिक पनि पढेँ। म्युजिक पढिसकेपछि मलाई अनि एरेन्जमेन्ट गर्ने अलिकति आँट आयो क्या मलाई, होइन? अब पहिला त इन्स्ट्रुमेन्ट बजाउँथेँ, यो बजाउँथेँ, त्यो बजाउँथेँ, कहीँ पनि पुगेन। जब मैले अनि थियोरिटिकली गरिसकेपछि चाहिँ एउटा हरेक कुराको एउटा बेस थाहा भयो। थाहा भइसकेपछि अनि म्युजिक एरेन्जमेन्ट गरिसकेपछि मेरो यो सबै नलेज चाहिँ त्यसमा युज हुन्छ है, आफूलाई बजाउन आउने बाजा सबै त्यहाँ छ भन्ने देखिसकेपछि आँखा चिम्लेर हाम फालेँ अब म।
व्यवसायी जीवित जल्मी र एउटा मतलब सङ्गीतकार, सङ्गीत संयोजक, यसमा तपाईँले चिन्नेहरूले चाहिँ कसरी लिनुहुन्छ उहाँहरूले चाहिँ?
होइन, व्यवसाय त चाहियो नै, होइन?
हजुर।
म त के भन्छु भने म्युजिकमा पनि व्यावसायिकता भयो भने धेरै मान्छेहरू अझ म्युजिकमा आउँछ। म्युजिकमा व्यावसायिकता कमै मान्छेले मात्र सफलता हात पारेको छ, होइन? तपाईँको त्यसमा सक्सेसफुल भएर अलिअलि पैसा जोड्न सकेको, पैसा कमाउन सकेको भने धेरै मान्छे कम, धेरै कमै छ, होइन? तर त्यो चिजमा लाएर राम्रो भोलि पर्सि लाइफ राम्रो हुन्छ, पैसा कमाउन सकिन्छ भन्ने कुरा ग्यारेन्टी भयो भने धेरै मान्छे आउँछ, होइन? तर हामी त आँखा चिम्लेर हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने आडमै हामीले अहिलेसम्म गरे हो नि त।
दुविधा। हजुर।
तर के लाग्छ भनेदेखि व्यावसायिकता चाहिँ हरेक क्षेत्रमा, कला क्षेत्रमा पनि चाहिन्छ। तपाईँ आर्टिस्टलाई पनि उसको पेन्टिङहरू बिक्नु पऱ्यो, ग्यालेरीमा डिस्प्ले भएको हुनु पऱ्यो, होइन? अब त्यो मूर्तिकार छ भने उसको मूर्तिहरू बिक्री भएको हुनु पऱ्यो, तब न उसले इन्भेस्ट गर्छ, ऊ लाग्छ, होइन? र प्रोडक्टिभ हुन्छ। खाना लाउनलाई पनि धौधौ हुन्छ भनेदेखि त्यो मान्छे त्यसमा लाग्छ, लाग्न पनि लाग्दैन, उसको फ्यामिली लाग्न पनि दिँदैन, होइन? त्यो व्यावसायिकता चाहिँ हुन जरुरी छ।
भनेपछि हाम्रो जीवित जल्मीज्यू चाहिँ व्यावसायिकतातिर कतिको सफल भएको छ, के छ?
अब अरूको कम्पेरिजनमा मेरो राम्रै छ भन्नुपर्छ, होइन?
हजुर।
मलाई राम्रो छ भन्नु। तर कस्तो लाग्छ भनेदेखि म त अब मेरो त बिजनेस हो होइन, बिजनेसको फुल टाइम बिजनेसमा हुँदैन नि त, 4-5 घन्टा फ्री हुन्छ नि, त्यो टाइम मेरो म्युजिक हो कि, त्यसरी चलिरहेछ, यता पनि उता पनि पार्ट टाइम।
हजुर, पार्ट टाइम जस्तो। हजुर, म्यानेज चाहिँ त्यसरी गर्नुभएको छ।
गर्न सकिन्छ, मन र इच्छा भयो भने हुँदो रहेछ।
यो हामीले अब जस्तै फिल्ममा पनि गर्नुभएको छ तपाईँले होइन, मसँगको सहयात्रा पनि हामी अब सम्झाउन यो।
मह संसारको विशेष गरी एरेन्जमेन्ट भनेको एउटा कस्तो छ भने धेरै गाह्रो विषयवस्तु हो है।
हजुर हजुर,
अनि त्यो क्षमता पनि हरेकको क्षमता हुँदैन। फेरि त्यसमाथि कस्तो छ भने अब म्युजिक एरेन्जमेन्ट गर्नलाई बाजादेखि लिएर कुन जनरको म्युजिक गर्ने हो, भजन हो कि आधुनिक हो कि अब लोकदोहोरी हो कि पप हो कि रक हो कि, त्यो हरेक विषयवस्तुको अध्ययन हुनुपर्छ होइन।
पप हो कि? हजुर
म चाहिँ कस्तो छ भने पहिल्यैदेखि मेरो हरेक लर्निङ फेजमा 3-4 जना मान्छेहरूसँग मेरो यस्तो राम्रो बन्डिङ भएको छ कि कोही लोकको पऱ्यो होइन, कोही अब साथीभाइहरू रक र पपको पऱ्यो, मेरो हजुरबुवाहरू नेवारी कल्चरको पऱ्यो होइन, नेवारी गीतहरूको पऱ्यो। हरेकसँग मैले इन्टरेक्सन गर्दाखेरि 5-5 6-6 वर्ष उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि त्यो गुणहरू मैले लिएँ, मैले पाएँ। कस्तो हुनुपर्दो रहेछ, कस्तो लोकगीत गर्दा कस्तो कलर चाहिन्छ, कपी गर्दा कस्तो गीत चाहिन्छ, कस्तो कलर चाहिन्छ, आधुनिक गर्दाखेरि कस्तो किसिमको चाहिन्छ, त्यो हरेक मैले सिक्ने मौका पाएँ। त्यही चिजलाई मैले युज गरेँ त हो नि।
हजुर। अनि तपाईँको चाहिँ स्पेसिफिकेसन एउटा के छ, जस्तै पप पनि, लोक पप पनि, अब भजन पनि?
त्यो म के भन्ने कुरा मलाई नै थाहा छैन, म कुन विधाको मान्छे भने मलाई नै थाहा छैन।
हजुर
म कस्तो छ भने अब म काममा बसेको हुन्छु, मलाई लोकगीत बनाइदियो भने लोकगीत बनाइदियो, मलाई भजन गर्नु पऱ्यो भजन, भजन पनि मैले क्रिस्चियन गरेँ, साई भजन गरेँ, राम भजन गरेँ, हिन्दू धर्मको, अब बुद्ध धर्मको होइन, बौद्ध धर्मको सबै गरेको छु।
हजुर
अनि अब साई भजनको कस्तो कलर हुँदो रहेछ होइन, त्यो अलग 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 तरिका छ कि भजनको पनि।
हजुर।
तर भएको मध्ये अहिले गरेको मध्ये सबभन्दा फरक पाएको साई भजनको हुन्छ। हरेक गीतमा त्यो एन्डिङमा चाहिँ स्पिडअप भएर गएको हुन्छ है, अनि त्यो अलगै टेक्निक छ कि उहाँहरूको, त्यो सिक्ने पनि मौका पाएँ। अनि त्यो गर्दा गर्दै जो मान्छेले काम ल्याउँछ उसले यसरी गर्ने भनेर मलाई घोटाएकै हुन्छ कि हरेक गीतमा।
यसमा अनि के हजुर,
मलाई थाहा नभएको चिज उसले सिकाइदिन्छ, सिकाइदिइसकेपछि मैले सिक्ने मौका पनि पाएँ, मैले जाने पनि होइन। तर म आफै चाहिँ कुनै पनि विषयवस्तुको हो जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै अब मदन दाईहरू, हरिवंश दाईहरूसँग उहाँहरूसँग गर्दाखेरि अलिक गाह्रो छ भन्ने पनि मैले सुनेको छु होइन, कुनै कुनै मिडियामा पनि मैले हेरेको थिएँ तपाईँको।
यो एरेन्जमेन्ट विषयवस्तु नै गाह्रो छ सर।
हजुर, त्यो उहाँहरूसँग चाहिँ अलिक गाह्रै छ भन्नुको कारण चाहिँ के छ?
तपाईँको एउटा म आफै तपाईँलाई एउटा क्वेसन सोध्छु है, तपाईँले आज एउटा गीत गाउनुहोस्, भोलि पनि त्यही गीत गाउनुहोस्, पर्सि पनि त्यही गीत गाउनुहोस्, जति गर्दै गयो त्यो गीत झन्झन राम्रो हुँदै जान्छ नि होइन, त्यो पलिस हुँदै जान्छ, झन्झन तपाईँ त्यो गीतमा एकदम परिपक्व भएर जान्छ, गीतको कुना काप्चा कोणहरू तपाईँलाई थाहा हुन्छ होइन, हरेक हरेक लाइन्सहरू कसरी गाउने तपाईँ झन्झन पर्फेक्ट हुँदै जान्छ नि।
हजुर हजुर, पोलिस हुँदै जाने फिलिङ्सहरू, एक्सप्रेसन। हजुर,
तपाईँले त्यही गीत 100चोटि गाइसकेपछि 100चोटि पछि रेकर्ड गर्नुहोस् त कति राम्रो हुन्छ नि होइन, त्यो इम्प्रुभ हुँदै जान्छ नि। तर मेरो पक्षमा के छ भने आज गाएको गीत मैले भोलि बिर्सिनुपर्छ, आज मैले बनाएको गीत मैले भोलि बिर्सिनुपर्छ, हिजो गरेको मैले आज फेरि दोहोऱ्यायो भनेदेखि त्यो त कपी भइहाल्यो नि होइन। अलवेज न्यू स्टफ, हरेक दिन नयाँ चाहिन्छ त्यहाँ।
अपडेट भइरहनु पर्यो।
हिजो गरेको चिज त आज गर्नै पाइन्न, त्यो त मैले बिर्सिनै पर्छ, त्यति फरक छ
जस्तै उहाँहरूसँग काम गर्दाखेरि गाह्रो चाहिँ किन गाह्रो भएको त्यो पनि एकचोटि यसो सेयर गरिदिनुहोस् न।
होइन। उहाँहरूको गीत एक त अब गीती नाटक भनेको कस्तो हुन्छ ल भन्नुहोस् त, 15-20 मिनट आधा घन्टासम्म गीत हुन्छ होइन। अनि त्यहाँ तपाईँको ड्रामा हुन्छ, हरेक सिक्वेन्स हुन्छ, तपाईँको अब मुड हुन्छ, त्यो हरेक मुड सिक्वेन्समा त्यही अनुसारको म्युजिक दिन सक्नु पऱ्यो, भावहरू।
त्यो भावहरू आइरहनु पर्यो।
अब गीती नाटक भन्ने गीत होइन नि त, त्यसमा त एक्सप्रेसन हुन्छ, ड्रामा हुन्छ, पज हुन्छ, डायलग हुन्छ होइन, त्यहाँबाट अब त्यो अब इफेक्टहरू हुन्छ, त्यो जम्मै मिलाउनु पर्छ। जस्तै फिल्म हेर्दा ब्याकग्राउन्ड म्युजिक आउँछ नि, त्यो चिज पनि उहाँहरूको गीतमा राखेको हुनुपर्छ। अनि हरेक चिजमा विषयवस्तु उहाँहरूको अलि फरक फरक हुन्छ। अब मैले अघि भने जस्तै हरेकमा तपाईँले नयाँ दिने कोसिस गर्नुपर्छ, दिन सक्नुपर्छ। अहिलेसम्म मैले अब 70-80वटा उहाँहरूको त गीत गरेँ नि मैले। अब सारङ्गी रेटौलादेखि गरेको हो राजेन्द्रजी, सारङ्गी रेटौला मौका मिले फेरि भेटौँला गरेँ होइन।
हजुर,
त्यहाँबाट अब हरिमाया त्यो त पछि गरेको दोहोरी हो, त्यो त धेरै पछि गरेको हो है।
हरिमाया गर्नुभयो।
हरिवंश अङ्कलको होल एल्बम गरेको छु त्यसमा। अनि किरण केसी दाईको पनि एउटा राता मकै दाई, उहाँको पनि एउटा होल एल्बम गर्ने मैले मौका पाएँ।
हजुर,
यमन साथी भयो उहाँको पनि मैले धेरै गीत गरेको छु। मदन अङ्कलले प्रायः जसो आफूले बनाएको गीतहरू मलाई नै एरेन्ज गराउनुहुन्छ।
अब उहाँले एरेन्ज गराउँदाखेरि फेरि कस्तो सँगै बसेर उहाँको फिलहरू सेयर गरेर हामी सायद कहिलेकाहीँ दिन दिनभरि पनि सँगै बसेको दिन छ त्यो काम गर्ने क्रममा। अनि हरेक चिजहरू उहाँले बताउनुहुन्छ, मैले गर्ने कोसिस गर्छु होइन। गर्दा गर्दै धेरै कुराहरू नयाँ नयाँ निस्किया छ। अनि अहिलेसम्म उहाँहरूको 80वटा जति त मैले गरि नै सकेँ पर्सनल प्रोजेक्ट।
जस्तै अब धेरै अनुभवीसँग पनि गर्नुभयो होइन, अनि अहिले न्यु कमरसँग नै तपाईँले उत्तिकै टाइम दिएर तपाईँ सङ्गीत संयोजन सङ्गीत पढिरहनु भएको छ। उहाँहरूसँग यो कम्पेयर गर्दाखेरि सजिलो चाहिँ कस्तो, गाह्रो सजिलो?
खोइ अब यो मेरो हरसिद्धि भवानीको आशीर्वाद हो कि के हो मलाई थाहा छैन।
हजुर।
मैले कुनै गुरुसँग त्यस्तो शास्त्रीय सङ्गीतको ज्ञान लिएको छुइनँ है। तैपनि काठमाडौँ भएको सबै वरिष्ठ यो प्रोफेसरहरू, धनबहादुर गोपाली सर है, अनि हाम्रो रविन दास श्रेष्ठ, अमरराज शर्मा, त्यहाँबाट चन्दन दास श्रेष्ठ, गुरुदेव कामत सर है, तपाईँको यहाँ जति पनि वरिष्ठ वरिष्ठ गुरुहरू हुनुहुन्छ नि, उहाँ सबैको एरेन्जमेन्ट चाहिँ मलाई गराउनु भएको छ। के के देखेर हो थाहा छैन होइन। अब उहाँको अगाडि त म त त्यो क्लासिकलमा त जिरो नि नलेज होइन, तर उहाँहरूले के के देखेर होला सायद मलाई गीत एरेन्जमेन्टको लागि दिनुभयो, मैले गर्दै उहाँहरू खुसी हुनुभयो। उहाँहरू सबैको मैले गरेको छु, त्यो मेरो ठुलो उपलब्धि हो।
अनि यो जस्तै न्यु कमरसँग गर्दाखेरिको के अलिकति
न्यू कमरसँग गर्दाखेरि अब त्यहाँ चाहिँ अलिकति आफूले पनि सिकाउनु पर्ने हुन्छ, आफूले पनि सिकाउनु पर्ने हुन्छ।
हजुर
तर कुरा के छ भनेदेखि उनीहरूलाई मोटिभेट गर्ने हो, सबै मान्छे जानेर आएको त हुँदैन नि।
एउटा इन्करेज सपोर्ट गर्नुपर्छ।
जो मान्छेको जति क्षमता छ त्यति निकाल्ने हाम्रो काम हो होइन।
हजुर।
अब सायद ऊ आफैलाई थाहा होला उसको रेन्ज कुन रेन्जमा चाहिँ उसको स्वर राम्रो हुँदो रहेछ, त्यो चिज हामीले पत्ता लगाउने हो होइन। अब तपाईँले गीत त गाउनुहुन्छ, तपाईँको स्वर अब लो रेन्जमा छ, हाई रेन्जको गीतहरू छान्नुभयो भने त्यहाँ गल्ती हुन्छ तपाईँको होइन। अब या त अब हाई रेन्जमा गाउन सक्ने मान्छेले जगजितको गीत कपी गर्यो भने कस्तो हुन्छ होइन।
स्केल
त्यो आफ्नो व्यक्तिगत एउटा खुबी पनि हुन्छ, आफ्नो एउटा क्यापेबिलिटी पनि हुन्छ होइन। त्यो आफ्नो राम्रो स्वर हुने एउटा जुन रेन्ज छ त्यो पत्ता लगाएर हामीले त्यसमा गीत बनाइदिने हो सर है। अनि कहिलेकाहीँ अब राम्रो पनि हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ, अब डिपेन्ड्स अपन his lock.
Lock पनि हो, लक चाहिँ चाहिन्छ।
हो चाहिन्छ। जानेर पढेर आएको त कति छ कति छ नि, छैन सर होइन।
त्यही हो।
एकदम मास्टर्स गरेर एकदमै पिएचडी गर्नेहरू पनि छन्, तर स्वर छैन, हिट भएको छैन नि त। त्यस्तै हिटको कुरा गर्ने भने त सबै गुरुजीहरूको गीत हिट हुनुपर्ने हो नि त, भएको छ त।
यो हाम्रो अनि रियाज चाहिँ कतिको आवश्यक छ त्यो पनि यसरी यसो।
जहाँसम्म लाग्छ अहिलेसम्म अब किन भन्ने है, प्र्याक्टिस त गर्नुपर्छ नै, प्र्याक्टिस त गर्नुपर्छ, तर प्र्याक्टिस गर्ने क्रममा दिन दिनभर चिल्लाएर पनि त्यो चाहिँ हुन्छ जस्तो लाग्दैन।
हजुर, अब यस्तो चाहिन्छ
जति चाहिन्छ, जति आवश्यक पर्छ, सर्टेन नोट्सहरू कसरी लिने, त्यो खिड्काहरू कसरी लिने, त्यो मेन्टली नै प्रिपेयर भएर आफूले गरेको चिजहरू आफैले जजमेन्ट गर्ने कि घुमाउने स्टाइलहरू, आलापहरू लिने होइन, गीतहरू सुन्नु पऱ्यो, कपी गर्नु पऱ्यो, त्यो प्र्याक्टिस गर्नु पऱ्यो।
भनेपछि गीत सुन्नु पऱ्यो,
म्याथ्स जस्तै घन्टौँ पढेर भएन नि, त्यही पर्टिकुलर त्यो हिसाबहरू चाहिँ पानी जस्तै आउने किसिमले प्र्याक्टिस गर्नु पऱ्यो।
पढेर पढेर
That is practice. त्यो तपाईँको दिनभरि चिल्लाउने होइन नि त, चिल्लाएर केही पनि हुनेवाला छैन सर। म 4 घन्टा प्र्याक्टिस गरेँ, 5 घन्टा प्र्याक्टिस गरेँ, गुरुहरूले यो इन्डियन आइडल, नेपाल आइडलहरूमा भनेको देख्छु नि त, 5-5 घन्टा रियाज, त्यो बकवास छ। त्यो मिनिमम अलिकति दिनको 15-20 मिनट गरे पनि मोर देन इनफ छ सर।
हामीले गर्ने चाहिँ सरगम नै हो,
सरगम गर्नुहोस्, कुनै आफूलाई मनपर्ने गीत गाउनुहोस् होइन, सरगमै गर्नुपर्छ भन्ने छैन।
गीत गाउनु पऱ्यो। हजुर, कलाकार जस्तो कलाकारको रूपमा लिइन्छ नि होइन सङ्गीतकारलाई पनि, कलाकार भइसकेपछि र साधारण जुन अब जीवित जल्मी हुँदाखेरि त्यसमा चाहिँ अब के फरक भन्नुभएको छ लाइफमा?
सेल्फ सेटिस्फ्याक्सन हो। तपाईँ कहीँ गयो भनेदेखि फलाना गीत मैले गरेको हो, फलाना यो यो मैले गरेको हो भनेर भनाउन पाउँदाखेरि कति गर्व फिल हुन्छ है। अनि पैसा कमाए भोलि खर्च गरेर सिद्धियो, त्यो तपाईँले कमाएको गीतहरू त जिन्दगीभर रहन्छ नि त। भोलिपर्सि आफू मरेर गइसकेपछि पनि मान्छेले सुन्छ, त्यो हो नि त कमाइ। यति मजा आउँछ, यति मजा आउँछ सर। तपाईँको मेहनत गर्दाखेरि जति टेन्सन भएको हुन्छ नि, त्यो पछि त्यो सुन्दाखेरि त्यो टेन्सन सबै एकदमै त्यो रिलिफ भए जस्तो हुन्छ। त्यो गीत कम्प्लिट नभएसम्म यति तनाव हुन्छ, यति तनाव हुन्छ, त्यो हिसाब गर्दा हिसाब नमिले जस्तो कि यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, गीतै बन्दैन, कहिलेकाहीँ आफू जान्दै नजाने जस्तो लाटो कोसेरो जस्तै पनि भएर जान्छ, फ्रस्ट्रेसन हुने।
हजुर।
जब गीत तयार भएर आहा राम्रो हुन्छ नि त, त्यो यति मजा आउँछ कि त्यो जस्तै अब एडिक्टहरूलाई त्यो हान्दाखेरि उनीहरूलाई मजा आउँछ, गाँजा खाने मान्छेलाई गाँजा खाएर हुन्छ, रक्सी खाने मान्छेले रक्सी खाएर मजा ट्रिप आउँछ नि, त्यो चिज मलाई त्यो गीत राम्रो भइसकेपछि आउँछ है सर।
भनेपछि व्यवसाय भन्दा नि सङ्गीतबाट चाहिँ एकदम।
यस्तो मजा आउँछ गीत सुनिसकेपछि, ओहो अर्कै ट्रिप दिन्छ सर।
हजुर।
मलाई कुनै पनि नसा चाहिँदैन।
जस्तै अब तपाईँ अब व्यवसाय पनि गरिरहनु भएको छ, व्यवसाय पनि गरिरहनु भएको छ, अब सङ्गीत पनि, यो दुइटामा एउटा रोज्नु पऱ्यो नि।
यस्तो छ सर, पहिला पहिला हाम्रो स्कुल कलेजमा जाँच हुँदाखेरि जाँच हुन्जेलसम्म घरमा चाहिँ नो पियानो नो म्युजिक है भनेर छुट्याइदिन्थे नि है।
हजुर।
छुट्याउँदाखेरि त्यो छुन नपाउँदाखेरि यस्तो त्यो सकसक हुन्छ बजाउनलाई, त्यो गर्नलाई होइन, त्यो गर्न पाए हुन्थ्यो कि जस्तो हुन्छ कि एकदमै चुरोट खानुपर्ने मान्छेले चुरोट दिएन भने के हुन्छ, त्यस्तै हुन्छ हामीलाई।
सकस।
त्यस्तै भएको थियो भने त्यो पहिला है। अनि हुँदा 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 जब जाँच दिन्छ अनि जम्प गरिहाल्थेँ म्युजिकतिर फेरि। भनेपछि अब अटोमेटिक बुझ्नुहोस् न, त्यो नभइकन बस्नै नसक्ने भयो, गर्नै पर्ने हुन्छ। अनि त्यही भएर अनि अब काम पनि गर्नै पर्यो, आफ्नो परिवार पाल्नुपर्छ, खर्च चाहियो, सबै चाहियो, व्यवसायलाई पनि अब अलिकति सिरियसली लिनुपर्छ। अलिअलि भएको टाइमलाई चाहिँ म्युजिकलाई आफूले दिने गरेको छु, त्यतिले पनि मलाई भइरहेछ।
सन्तुष्टि हुनुहुन्छ।
त्यो छोड्ने भन्ने त कुरै आउँदैन, छोड्नै सक्दैन सर।
अब केही योजनाहरू केही त्यस्तो छ कि?
पर्टिकुलर योजना त छैन। अब जस्तै अब पारिवारिक वातावरणमा हजुरबुवाले म्युजिक त्यत्रो गर्नुभयो, त्यही क्रमलाई जारी राख्दै हामीले गरिरहेछौँ, मैले गरिरहेको छु, मेरो भाइले गरिरहेछ। मेरो भाइले अझ कुटुम्ब ब्यान्ड फर्म गरेर उनीहरूले देश विदेश घुमेर कति नाम कमाइरहेछ होइन।
हजुर।
अब पवित महर्जन हजुर, अब मैले चाहिँ म्युजिक एरेन्जमेन्टमा गरिरहेको छु।
पवित महर्जन।
दुवैजनाले आफ्नो आफ्नो क्षमताले भ्याएसम्म योगदान दिइरहेछौँ नि होइन। अब त्यो योगदान भन्दा पनि आफ्नो पर्सनल इन्ट्रेस्ट पनि हो, त्यो चाहिँ छोड्नेवाला छैन, गर्दै जाने हो। अझ आउने समयमा नि हामी राम्रो राम्रो गीत दिएर अझ यो फिल्डमा चाहिँ ठुलो ठुलो एउटा राम्रो कामहरू दिएर जाने विचार छ
यहाँको अमूल्य समयको लागि एकदमै आभारी छौँ हामी।
होइन। पहिलो पडकास्टमा मलाई बोलाइदिनु भयो राजेन्द्र दाइ तपाईँले, र यो थाहा खबरको पनि पहिलो पडकास्टमा म यहाँ सहभागी हुन पाउँदाखेरि म धेरै आभारी भएको छु। यो त मेरो रेकर्डै भयो नि त, पहिलो पडकास्टको आर्टिस्ट म परेँ नि त होइन, गर्व फिल भएको छ।
म नि एकदमै आज अलिकति हजुर हजुर हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद छ सर है।
तपाईँलाई नै धेरै धेरै शुभकामना पनि।
हजुर, हस् हस्।
हवस् त दर्शकवृन्द, अब आज हामी सङ्गीतकार सङ्गीत संयोजक जीवित जल्मीज्यूसँग उहाँको सङ्घर्ष, अनुभव, योगदानको कुरा गऱ्यौँ। आगामी साता फेरि हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि अनुमति चाहन्छु। नमस्कार।